नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम वाइड एंगलमा स्वागत छ। औपचारिकताभित्रको अनौपचारिकता र अनौपचारिकताभित्रको औपचारिकता कार्यक्रम वाइड एंगल अनुसन्धानले खारेको विषय र विषयले छानेको व्यक्ति हो। कार्यक्रम वाइड एंगलमा आज हामी कुराकानी गर्नेछौँ गायक, सङ्गीतकार, रचनाकार शिशिर योगीसँग। शिशिर योगीसँग कुरा गर्नुभन्दा अगाडि म एउटा प्रसङ्ग, एउटा डेटा आदरणीय दर्शकमाझ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2074-75 सम्ममा 43,65,415 कामदार वैदेशिक रोजगारीमा गएका छन्। यसमध्ये 41,67,310 पुरुष र 1,98,105 महिला रहेका छन्। र यो वर्ष मात्रै फागुनसम्मको डेटा हेर्ने हो भने करिब करिब 3,50,000 मानिस वैदेशिक रोजगारमा गएका छन्। श्रम गर्न सक्ने ऊर्जाशील उमेर भएका व्यक्तिहरूको वैदेशिक रोजगारीमा प्रस्थान भएको छ, जसका कारणले गर्दाखेरिमा आज हामीले सरसर्ती देख्न सक्छौँ समाजमा, गाउँमा, गोर्खामा युवाहरूको, युवा युवतीहरूको, ऊर्जाशील मानिसहरूको सङ्ख्या एकदमै घटेको छ, जसका कारणले गर्दाखेरिमा गाउँमा वृद्ध वृद्धाहरू, बालबालिकाहरू मात्रै देखिन्छन्। प्रसङ्ग यो किन जोडियो भने आज शिशिर योगीजीले त्यही विषयलाई गीत मार्फत समाजको वास्तविक ऐना, समाजको स्वरूप यसरी देखाउनुहुन्छ। शिशिरजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँले पछिल्लो पटक गाएको गीत यदि मैले गलत डेटामा छैन भने, बोल्ने कोही छैन, गाउँमा बोल्ने कोही छैन, पाहुना आउँदा ढोका खोल्ने कोही छैन, यो गीत गाउनुभयो होइन?
हजुर।
यो गीत किन गाउनुभयो?
जन्मिसकेपछि शरीर बाँच्नका लागि, खानका लागि, परिवारको लागि, भौतिक पूर्वाधारका लागि त जो कोहीले पनि सबैले सोचिरहेको कुरा हो र दायित्व, समाजप्रतिको दायित्व, कर्तव्य र आफू आफ्नो शेषपछिको समाजलाई के छोडेर जाने भन्ने कुरा फेरि अर्को पक्ष हो। तर त्यही समाजमा हुर्किएर, बाँचेर, बढेर त्यही माटोले जुन जे कुरा जहाँसम्म पुर्यायो त्यो माटोको दुखाइलाई यदि अभिव्यक्त गर्न सकिएन जीवनमा, जीवनको कालभित्रमा भने त्यो वास्तवमा सार्थक जीवन जस्तो लाग्दैन मलाई। त्यसैले मायाप्रतिका गीतहरू, राष्ट्रका गीतहरू, मान्छे खोजेका गीतहरू, सारा नेपाली जनताका मन दुखेका गीतहरू त गाइरहेको छु। र समाजको एउटा दर्पण, के समाज कहाँ पुग्यो त, देशको अधिकांश भूभाग गाउँ गाउँ के भइरहेछ भनेर त्यहाँ गएर, ती ठाउँहरूमा गएर हेर्दाखेरि त्यो अवस्था छर्लङ्ग देखियो। र
त्यो अवस्था भनेको कस्तो अवस्था तपाईँले गीत मार्फत पनि जोड्न सक्नुहुन्छ?
बिल्कुल। बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन।
गाउँ त्यस्तो छ है।
धेरै कुरा छन् गाउँमा, कतिपय कुराहरू छैनन्, त्यो अझै यो गीतका पछाडिका पङ्क्तिहरूले बताएको छ। सिङ्गो गाउँ
तपाईँको गीतले सरसर्ती के बताउँछ भन्दाखेरिमा अहिले गाउँमा पाहुना आयो भने पनि, घर घरमा पाहुना आयो भने पनि ढोका खोल्ने मान्छे पनि छैन। भनेको ढोका खोल्ने मान्छे छैन भन्नुको मतलब गाउँ सुनसान छ।
एउटी बुढी आमा छिन्, अथवा एकजना वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, पल्टिरहनु भएको छ अथवा हिँड्न सक्ने अवस्थामा छैन, परिवार घरका परिवार यौन सबै बाहिरिसक्यो, अधिकांश घरको परिस्थिति त्यो छ र पाहुना घुम्दै आउँदा रातिमा बास बस्न आयो, ढोका टकटक आयो, गएर उठेर ढोका खोल्न सक्ने पनि तागत छैन, अवस्था त्यो छ।
तपाईँले गीतमा चुलो चौको मझेरी, पोत, लिप पोतको कुरा,
हजुर
खेतबारी जोतको कुरा पनि उठाउनु भएको छ।
हजुर,
त्यहाँ पनि केही समस्या देख्नुभयो तपाईँले?
त्यसमा पनि समस्या छ। जोत्ने कोही छैन बारी, जोत्ने कोही छैन, ओ जोत्ने कोही छैन बारी, जोत्ने कोही छैन, चुलो चौको मझेरी लौ पोत्ने कोही छैन, चुलो चौको मझेरी लौ पोत्ने कोही छैन, टाल्ने कोही छैन, छानो टाल्ने कोही छैन, ओ टाल्ने कोही छैन, छानो टाल्ने कोही छैन, तुलसीको मठमा पानी हाल्ने कोही छैन, तुलसीको मठमा पानी हाल्ने कोही छैन।
कवि अर्जुन पराजुलीले यो शब्द लेख्नुभयो।
बिल्कुल उहाँले त्यो गाउँको सारा अवस्थालाई कवि हृदयले, कवि मनस्थितिले देख्यो र साँच्चीकै यथार्थता उहाँले गीतमा उतार्नुभयो। र यो गीत जब पहिलोपटक मैले पढेँ, सर पढेँ, यो गीत त सिङ्गो नेपाल पो रहेछ भन्ने लाग्यो। अहिलेको नेपाल, अहिलेको समाज।
तपाईँले गाउँमा बोल्ने कोही छैन, ढोका खोल्ने कोही छैन, जोत्ने कोही छैन, मझेरी पोत्ने कोही छैन, तुलसीको मोठमा
पानी हाल्ने कोही छैन।
पानी हाल्ने कोही छैन। तपाईँले कुनै प्रसङ्गमा बिरामी भएर अब मरणासन्न अवस्थामा पुगेको मानिसलाई पानी प्याउने पनि कोही छैन।
बिल्कुल
अब यस्तो स्थिति आयो कि गाउँ समाजमा उपचार गर्न त कुरै छोडिदिउँ, पानी प्याउने पनि कोही छैन।
बिल्कुल
यो समाजको चित्रण पनि गर्नुभएको छ। त्यो कसरी गर्नुभएको छ?
बिल्कुल। बुन्ने कोही छैन, डोको बुन्ने कोही छैन, बुन्ने कोही छैन, डोको बुन्ने कोही छैन, गुहार लाउँदा पनि गाउँमा सुन्ने कोही छैन, ख्याउने कोही छैन, डुङ्गा ख्याउने कोही छैन, हो ख्याउने कोही छैन, डुङ्गा ख्याउने कोही छैन, मर्ने बेला पानी माग्दा प्याउने कोही छैन, मर्ने बेला पानी माग्दा प्याउने कोही छैन।
वाह! तपाईँका गीत, तपाईँका स्वरहरूमा गाउँ देखिन्छ, तपाईँका स्वरहरूमा समाज देखिन्छ, तपाईँका स्वरमा मातृभूमि देखिन्छ, तपाईँका स्वरमा आमा देखिन्छ। यो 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 कम्पोजिसन, यो मिश्रण, शिशिरजी आज भनिदिनुहोस्, तपाईँले यस्तो कुराहरूको खोजी किन गर्नुहुन्छ?
सत्य असाध्यै तितो हुन्छ, यो त सबैलाई सर्वविदितै छ। सत्यबाट टाढा भाग्नै सक्दिनँ म, र म त्यही समाजमा हुर्केको हुन्छु, त्यही माटोमा मेरो पैताला टेकिएको हुन्छ र माटो दुख्दा सिधै मुटु छेडिन्छ र त्यो माटोका हरेक अङ्ग हरेक पक्षको दुखाइ ठिक्कै सिधै मेरो हृदयमा पुग्छ र म त्यही गीतहरू संयोगले पनि मलाई त्यस्तै सब गीतहरू आइपर्छन्। मेरो अहोभाग्य हो त्यो, राम्रा गीतहरू आइपर्छन् र त्यसरी जब त्यो मैले सिर्जना गाउन बनाउने तयारी हुन्छ त्यहाँदेखि म एकदम एक्साइटेड भएर त्यो भित्र छिरेर त्यसलाई न्याय गर्नेतिर लाग्छु र सायद मेरो पहिचान पनि यही भइसक्यो र म यही समाज गाउनका लागि, समाज बोल्नका लागि नै जन्मेको हुँ जस्तो लाग्छ कहिलेकाहीँ।
ऊर्जाविहीन समाज निर्माण भइरहेको छ। जस्तै 3 करोड नेपालीहरूको जनसङ्ख्या छ भने त्यसमा करिब करिब 50 लाख नेपालीहरू ऊर्जाशील मानिसहरू विदेश छन्, जसका कारणले गर्दाखेरिमा समाजमा युवा पुस्ता छैनन् र युवा पुस्ता नभएको यथार्थ चित्रण गरिसकेपछि त्यो यथार्थ चित्रणले तपाईँको गीत मार्फत के बताउँदैछ, तपाईँले के बताउँदै हुनुहुन्छ, जसले गर्दाखेरिमा समाजलाई रूपान्तरण गर्नको लागि, जस्तै वैदेशिक रोजगारमा जाने मान्छेहरूले नजाऊ भन्नको लागि हो कि फिर्ता आऊ भन्नको लागि हो कि, अथवा त्यो चाहिँ सरकार अथवा राज्य संयन्त्रलाई यस्तो अवस्था छ है तिमीहरू विचार गर भन्नलाई हो कि, तपाईँ के छ खासमा?
सबै कुरा छ, जति कुरा यहाँले भन्नुभयो। श्रम गरेर सृजनशीलतामूलक श्रम गर्ने हो भने देशभित्रै पनि धेरै कामहरू ती श्रमलाई हाम्रै माटोमा पसिनाहरू यहीँ बगाउन सकिन्छ भन्ने एउटा पक्ष छ, त्यो पनि शक्ति हो, त्यो कुरा पनि यो गीतले भनिरहेछ। अर्को, श्रम गर्नका लागि श्रमिकका रूपमा विदेशीको सारा श्रम बाहिर गइरहेछ र श्रमले त्यो बाहिर गएकाहरूलाई घरलाई सम्झेर तिमी जाँदा घर यस्तो हुन्छ है, परिस्थिति यो हुन्छ भनेर बाहिएकाहरूलाई पनि त्यो एक किसिमले त्यसलाई सम्झना गराएको हो, ताकि घरप्रतिको मोह यो होइन, मैले मेरा सारा श्रम त मैले अब नेपालमै यहाँ सिकेँ, जे जति गरेँ, तर अब म गर्दिनँ, गर्नु हुँदैन, म मेरो श्रमलाई म मेरै माटोमा, मेरो पसिना मेरै माटोमा बगाउँछु भन्ने सोच र बाध्य बनाउने स्थिति सिर्जना गर्न सक्ने क्षमता पनि यो गीतमा बोकेको छ। अर्को राज्य पक्ष भन्नुभयो, सत्ता पक्ष, जसले जुन कारणले देश चलिरहेछ, रेमिट्यान्स होइन, तर रेमिट्यान्सले मात्रै देश चल्या, रेमिट्यान्सले देश चलेको छ भनिरहने हो त राज्यले दायित्व त्यही हो। अब विदेशमा दैनिक 3500 विद्यार्थी श्रमलाई बाहिर पठाउने नै उद्देश्य हो त अब राज्यको। त्यहाँ प्रश्नवाचक चिन्ह खडा भइरहेछ राज्यलाई। यो गीत एउटा सिङ्गो प्रश्न पनि छ।
म पनि त्यो गीत हेरिसकेपछि नतमस्तक छु।
कवि अर्जुन पराजुलीलाई म हृदयदेखि धन्यवाद दिन्छु। कवि अर्जुन पराजुलीको यो असाध्यै सशक्त गीत गाउन पाउन मेरो पनि सौभाग्य हो। उहाँका दुईवटा गीत गरेँ, एउटा आमा, पछिल्लो यो, र अर्को एउटा गीत पनि तयार छ,
तपाईँले आमाको गीत पनि गाउनुभएको छ। तपाईँले आमाको विषयमा गीत गाइरहँदा मैले मेरी आमा सम्झेँ। सायद हेर्ने सुन्नेहरूले सबैले, दर्शक श्रोताहरूले आफ्ना आफ्ना आमाहरूलाई सम्झे। बिर्सेका भएछन् भने पनि सम्झे, नबिर्सेका भएका रहेछन् भने पनि सम्झे।
सम्झना गराउँछ। बिल्कुल।
त्यो आमा गीत एकचोटि गाइदिनुहोस् न।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा, आफू भोकै बसी बसी हिजो मलाई खुवायो आमा, आज मैले खुवाउने बेला तिमी कता गयौ आमा, तिमी कता गयौ आमा। आउन आमा, आउन आमा, आउन बोलाउन आमा, हेर मैले खिर पकाए अलिकति खाउन आमा, हेर मैले खिर पकाए अलिकति खाउन आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ।
बडो गजब छ। यसमा पनि शब्द बडो मिठो छ, स्वर मिठो छ, भाव मिठो छ। आमाप्रतिको सम्मान, आमाप्रतिको आस्था, श्रद्धा। आमा कहाँ हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ। म बेला दाङमा बेला बेला गइरहेको छु।
दाङमा। तपाईँले संसारमा सबभन्दा बढी कसलाई माया गर्नुहुन्छ?
अब आमाको गीत गाइसकेपछि बुबा बिना आमा अपुरो हुन्छ, त्यसैले बुबाको गीतको खोजीमा छु, सशक्त गीतको खोजीमा छु। मैले अहिलेसम्म सोचे जस्तो गीत पाउन सकेका छैन। आमा शब्दै आफैमा असाध्यै सेन्टिमेन्टल छ, असाध्यै सफ्ट शब्द हो। आमाको पीडा, 9 महिनाको गर्भ होइन, त्यसपछि पालन पोषण, त्यसपछि स्तनपानदेखि लिएर होइन, चिसो मूत्रमा सुत्नुपर्ने, पक्ष पक्षमा बच्चा आमालाई दुध खुवाउनु पर्ने, च्यापिन्छ कि जाडो भयो कि भनेर उसलाई आफू ननिदाई निदाई, आफू नखाई नखाई खुवाउनु पर्ने, त आमाको सेन्टिमेन्ट त कुनैसँग पनि तुलना हुँदैन। त्यसैले त्यति भनेपछि त मेरो जवाफ त पाइसक्नुभयो। आमा अत्यन्त प्रिय हुन्छ र बुबा बिना आमा पनि अपुरो हुन्छ र बुबा र आमा मेरो सबैभन्दा प्रिय,
दुवैजना हुनुहुन्छ।
सबैजना। बुवा हुनुहुन्न, बुवा बित्नुभएको करिब 4-5 वर्ष भयो।
तपाईँ र तपाईँको आमा बिचको तपाईँको जीवन चक्रको इतिहास हेर्ने हो भने नि, तपाईँ जन्मदै मृत्युसँग जोडिनु भएको छ।
बिल्कुल
आमाको क्यारिस्मेटिक, आमाको त्यो तत्काल त्यो प्रम्प्ट सिक्युरिटी दिने क्षमताको कारणले गर्दाखेरिमा तपाईँ जन्मनु बित्तिकै मृत्यु हुन सक्ने सम्भावनालाई रोकेको स्टोरी पनि छ।
हो छ।
त्यो के हो भनिदिनुहोस् त।
म त त्यो क्षण सम्झिन्छु, मलाई आमाले सुनाउनु भएको क्षण। शिवरात्रिको दिन सबैजना गाउँले छरछिमेकीहरू महिला दिदीबहिनीहरू, आमाका साथी सङ्गीहरू र मेरो आमाको सासू पनि हुनुहुन्थ्यो, घरमा आउनुभएको थियो। र मेरो आमाको पेटबाट म एकदम जन्मने एकदम नजिक नजिक पुगेको अवस्थामा थिएँ। र त्यो शिवरात्रिको दिन झिसमिसे अँध्यारो हुनुभन्दा अगाडि गोधुली साँझमा आमा बैकल भन्छ अलिकति माथि तललाई, खरले छाएको घर भए तापनि त्यो काठले बेरेको त्यो पुरानो शैलीको बैकलमा कपडा सपडा लगाएर एकदम हतार लसर पसर छिटो छिटो गर्दै आमा फुर्तिलो पनि हुनुहुन्थ्यो। र अनि जब भर्याङ ओर्लिने भर्याङको नजिक पुगेपछि म यति सजिलोसँग जन्मिएँ कि आमालाई थाहा नै पाउनु भएन। तर स्वाट्टै भुइँबाट म झरेको अवस्था आमाले जस्ताको तस्तै मलाई सुनाउनु भएको छ। र म जालीभित्र थिएँ, गोलो अवस्थामा, जाली बाहिरबाट जाली थियो, गोलो थियो। र त्यो झरेपछि आमा एकदम चिच्याउनु भयो, यो भूत जन्मियो कि भनेर चिच्याएँ। र जन्माएपछि त माया हुन्छ, के हो जे भए पनि चिचिर चिच्याउनु पनि भयो। र म भर्याङबाट झर्ने ओर्ली त गुडुल्किएर तल झर्ने अवस्थामा पुगिसकेका थिएँ। र मेरो आमाको खुट्टाले चट्ट यसरी समातेर म भर्याङबाट लड्नुबाट जोगाउनु भएको त्यो क्षण म त कहिले तिर्न सक्छु त्यो। म मृत्युवरण सँगसँगै जन्म सँगसँगै मृत्युवरण गरिसकेको थिएँ। मेरो आमाले मलाई त्यति बेला जोगाउनु भएको क्षण सम्झन्छु।
जन्माउनु पनि भयो, जोगाउनु पनि भयो।
हो,
मानिसहरूले जन्म दिएर जोगाउन पनि बडा कठिन छ आफ्नो सन्तानलाई होइन समाजमा,
धेरै कठिन छ।
तर आमाले जोगाउनु भयो।
आमाले जोगाउनु भयो,
त्यसरी जन्माएर, जोगाएर, हुर्काएर, बढाएर, सक्षम बनाएर छोडेका आमाहरूलाई तिनै छोराछोरीले पटक पटक ठाउँ ठाउँमा छोडेको घटना सुन्नु भएको छ कि छैन?
सुनेको छु
देख्नु पनि भयो होला।
बिल्कुल।
तिनीहरूलाई के भन्नुहुन्छ?
त्यही जसले छोड्नु भएको छ उहाँहरूलाई पनि यो गीतले प्रेरित गरोस् भन्नका लागि सायद कवि अर्जुन पराजुलीले आमाको मुख हेर्ने दिन नै यो गीत लेख्नुभएको हो, त्यही दिन नै लेख्नुभएको हो। आँखाबाट आँसु पारेर लेखेको हुँ यो गीत भन्नुभएको हो। र संयोगवश त्यही दिन, त्यही आमाको मुख हेर्ने औँसीको दिन नै यो रेकर्ड हुन पुग्यो। त्यसै दिन नै रेकर्ड हुनु, राति करिब 9 बजे 10 बजीतिर, 10 बजे रेकर्ड सकिँदाखेरि 11 बजेको थियो। बीबी अनुरागीजीले सङ्गीत गर्नुभयो। यसमा 2-3 प्रकारले सङ्गीत गर्न लगाएको थिएँ, मैले उहाँलाई अनुरोध गरेको थिएँ, मेरो मित्र हुनुहुन्छ उहाँ, मिठो सङ्गीत हाल्नुभयो। त्यसै दिन रेकर्ड पनि भयो। रेकर्ड हुँदा 3 जना थियौँ, यसको सङ्गीतकार बीबी अनुरागी, गीतकार अर्जुन पराजुली र म भित्रबाट गाउँदै थिएँ। दाई भक्कानिनु भयो, आँखाभरि आँसु पार्नुभयो, गाउँदै थिएँ र उहाँलाई हेर्दै म पनि एकदम आँखाबाट आँसु आउँदै गीत गाएको छु यसमा। र त्यसपछि त्यसको ठिक 1 वर्ष पछाडि आमाको मुख हेर्ने औँसीको दिन नै युट्युबमा अपलोड गरिएको छ।
आमाको आमा भन्ने गीत आमाको मुख हेर्ने दिनसँग अथवा माता तीर्थ औँसीसँग।
अब मेरो जवाब सायद त्यसै दिन किन गरियो त भनेपछि यो गीतले झकझक्याओस्, यो गीतले आमालाई छोड्नेहरूलाई पनि झकझक्याओस्, आमा नहुनेहरूलाई पनि झकझक्याओस्, एकचोटि सम्झना गराओस्, आमा हुँदै पनि नहुँदाको अवस्था, आमा हुँदै पनि टाढा भएको अवस्थामा पनि एकचोटि आमालाई सम्झेर आमालाई भेट्नसम्म पुगोस्। र कतै कता कता मनमा ती लोभ लालच ईर्ष्या, आमाप्रतिको केही द्वेष घर घरमा परिवारमा हुन्छ नि त, ताई भाइ दिदी बहिनीहरू बिचको जुन द्वेष, एउटा कटुता, यदि त्यो कारणले आमाबाट टाढिएको अवस्था यदि छ भने पनि ओहो होइन, यो सबै कुरा बिर्सेर पनि मैले आमालाई यो गर्नु हुँदैन भनेर स्वतः स्फूर्त हृदयमा त्यो भावना जागोस् भन्नका लागि यो सिर्जना भएको।
समाज यति व्यावसायिक र व्यापारिक भइसक्यो, कमर्सियल भयो, समाज यति मेकानिकल यान्त्रिक भयो, समाज यति न्युक्लियर एकाङ्की भयो कि आफूलाई जन्म दिने, हुर्काउने, बढाउने बाउ आमा पनि त्यो अब बर्डन, त्यो समस्या हुन थाल्यो र छोड्न थाल्यो। नेपाली समाज त त्यो थिएन नि।
त्यो थिएन, बिल्कुल थिएन, बिल्कुल थिएन।
न्यून थियो, जिरो थियो, त्यो माइनस थियो।
अहिले
यति भावना थियो, यति सहयोग थियो, आँखाबाट आँसु आउँथ्यो। एकजना एउटा सानो चरो मर्दाखेरि पनि आँखा मान्छे भावुक हुन्थ्यो, आँखाबाट आँसु रसाउँथ्यो। अहिले त हेर्नुहोस्, न भावना छ, न संवेदना छ, न पीडा छ। एकदम यस्तो एक्लो भयो मान्छे कि म बाहेक अरू कोही पनि छैन, केही पनि छैन। र म भित्र पनि के छ, सारा भावनाहरू मृत्यु भइसक्यो, मरण भइसक्यो, त्यसको डेथ भइसक्यो। अब सिङ्गो शरीर मात्रै छ, टेक्निकल शरीर मात्रै छ।
त्यस्तो भयो है।
सारा दिमाग मन मस्तिष्कमा जे कुरा जुन कुरा लिएर उसले जन्मेको हुन्छ त्यो कुरा मूल कुराहरू मृत्यु भइसक्यो, मूल कुराको मृत्यु भइसकेको छ मान्छेहरूको हृदय मन मस्तिष्कभित्र। र बिर्सिसक्यो कि बुद्धले भनेको फिलोसोफी, बुद्धले त्यसै बुद्धले परित्याग गरेर त्यो ज्ञानका लागि निस्केको होइन। जब ज्ञान उनले देख्यो र उनले चाहिँ जब उनी देख्नुभन्दा जानुभन्दा अगाडि नै उनले बाल्यकालमै वृद्ध भएको मान्छे देखे, ओहो बुढो त हुनु पर्दो रहेछ त। अनि अशक्त मान्छे देखे, ओहो रोग लाग्दो रहेछ त। अनि लास जलिरहेको देखे, ओहो जानु त पर्दो रहेछ त, शरीर त केही पनि त रहेनछ। कस्तो हेर्नुहोस्, कति ठुलो कुरा छ यहाँनिर।
मैले सुरुमै भनेको थिएँ, आमा, माता, मातृभूमि।
हो, अब मातृभूमिको कुरा आयो, त्यो आमा नै हुन्।
आमालाई छोड्दै गएछन् आमा बाउलाई। मातृभूमिप्रतिको आस्था अनास्था के छ अहिले नेपाली समाजमा?
त्यो पनि एक प्रकारको कतिपय साँच्चीकै हृदयदेखि मातृभूमिलाई हृदयले आत्मसात गरेर मातृभूमि दुख्दा रुनेहरू कमै मान्छे छन्। र मातृभूमिका लागि, माटोको लागि, माटोको विषयमा भाषण गर्नेहरू चाहिँ एक सा एक हुनुहुन्छ, एक सा एक, कोही भन्दा कोही कम छैन। तर पर्दा, त्यही माटोलाई पर्दा सानो पनि दिन सक्ने क्षमता उसमा हुन्छ, तर त्यो पनि दिनबाट उत्सुक छ। त्यहाँनिर पनि एउटा अन्धोपन अलिकति देखेर पनि नदेखेको जस्तो।
तपाईँले त्यो मातृभूमिको विषयमा गीत गाउनु भएको छ?
बिल्कुल बिल्कुल। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
तपाईँले जुन मान्छे खोज्नु भएको छ नि देशको लागि, मातृभूमिको लागि, गीत मार्फत
बिल्कुल, म गीतैबाट सुनाउँछु। त्यो गीतले के भन्दैछ, कस्तो मान्छे खोज्दैछ, त्यही गीतमा छ। पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीर अरूको जो बुझ्छ भित्री मर्म, सञ्चेतना जगाई यो देश माथि लाने, आशा र उन्नतिको दृष्टि दिएर नयाँ भविष्यको बीज रोपिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
तपाईँले एउटा देशको भविष्यको खोजी गर्नुभएको छ, जसले यो देशलाई यसरी लैजाओस्, जसले यो देशलाई समृद्ध बनाउन सकोस्, जसले यो देशमा समानता कायम गर्न सकियोस्, जसले यो देशमा शिक्षा स्वास्थ्यको आधारभूत आवश्यकताहरू सबैले प्राप्त गर्ने एउटा वातावरण बनोस्, कोही मानिस दुखी नहुन्, कोही मानिस गरिब नहुन्,
एकदम। हो,
त्यस्तो मान्छेको खोजी, एउटा भविष्यको खोजी गर्नुभयो गीत मार्फत।
एकदम,
ठुला राजनीतिक क्रान्ति भए, राणा शासनको अन्त्य भयो, पञ्चायती शासनको अन्त्य भयो, फेरि पनि एब्सोल्युट मोनार्कीको अन्त्य भयो, राजाको राज संस्थाको नै अन्त्य भयो, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हुँदै यो पोजिसनमा आयो।
बिल्कुल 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 बिल्कुल।
नेता पाउनुभयो?
अब अर्को अन्तरा सुनाउँछु। यो मूल घर ढलेमा ठाउँ कहाँ छ जाने, होला कुनै त बाटो जोडेर साथ लाने। मूर्छित मातृभूमिको प्राणको हरणमा यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी, त्यस्ता अजय नायक अवतार भएर मानौ भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। मार्ग खोपिरहेको छु। मान्छे पाएको भए मार्ग खोप्नुपर्ने आवश्यक थिएन। र यी सबै सिर्जनाहरू, जति सिर्जना मैले सुनाएँ, ती कुराहरू मार्ग हो, त्यो खोपिरहेको अवस्था हो।
बाटो निरन्तर खनिरहनु भएको छ र कहिलेसम्म यो बाटो खनिरहनुपर्छ थाहा छैन।
बाटो खन्ने क्रम सायद मेरो जीवनकालको बुढेसकालसम्म, मेरो प्राण जानुभन्दा अगाडिसम्म, मेरो शरीर मैले गाउन सकेसम्म, सक्ने अवस्थासम्म र यस्ता सिर्जना पस्कन सक्ने क्षमता रहेसम्म सायद बाटो खनिरहनुपर्ने स्थिति हुन्छ कि भन्ने दुःख लाग्छ। आशा गरौँ त्योभन्दा अगाडि नै बाटो खन्न नपरोस्।
राजनीतिक परिवर्तनले, राजनीतिक चेतनाले मात्रै त्यस्तो त्यो लिडरसिप, त्यो नेतृत्व, त्यो मान्छे, तपाईँले बाटो खनिरहेको मान्छे झ्याप्प आउँदो रहन्छ है, समस्या छ।
समस्या छ, ठुलो समस्या छ।
तपाईँले मातृभूमि आमाको गीतमा बडो तपाईँको आफ्नो आफूलाई नै त्यही समाहित गरेर गीत गाउनुहुन्छ। कतै कतै तपाईँलाई राजनीतिप्रतिको इन्ट्रेस्टसँग जोड्दैनन् मान्छेहरूले?
अहिलेसम्म त्यस्तो परेको छैन र जोड्ने प्रयत्न पनि भएको छैन।
साँचो भनिदिनुहोस् त, तपाईँ कसको मान्छे?
म यो देशको मान्छे, म यो माटोको मान्छे, मेरो कुनै दल छैन, म जनताको मान्छे। म त्यो साँगुरो घेराभित्र रहन मलाई उकुस मुकुस हुन्छ र अहिलेसम्म कुनै पनि पक्षको पक्षधर भएर वकालत गर्न मेरो हृदयबाट आइरहन सकिरहेको छैन।
तपाईँले समाज देख्नु भएको छ, तपाईँले मातृभूमिको अवस्था देख्नु भएको छ, एउटा एम्बिसन, एउटा महत्त्वाकांक्षा, एउटा भविष्य खोज्नु भएको छ। कस्तो हुनुपर्थ्यो नेता, नेतालाई यस्तो हुनुपर्थ्यो भन्नुपर्दा कस्तो हुन्थ्यो?
एउटा गीतबाटै जवाब दिउँ। सबै भन्छन् यो देशले के दियो मलाई, सबै भन्छन् यो देशले के दियो मलाई, म त भन्छु मैले कति दिएँ देशलाई, म त भन्छु मैले कति दिएँ देशलाई। सबै भन्छन् यो देशले के दियो मलाई, म त भन्छु मैले कति दिएँ देशलाई, म त भन्छु मैले कति दिएँ देशलाई।
एउटा कुराको स्मरण गराउनु भयो, जब अमेरिकामा जोन एफ केनेडी राष्ट्रपति बन्नुभयो त्यसपछि उहाँले भन्नुभएको थियो, ask not what the country gives you, ask what you give to the country.
बिल्कुल बिल्कुल
देशले तिमीलाई के दिन्छ भनेर नसोध, तिमीले देशलाई के दिन्छौ भनेर सोध।
हो,
त्यो गीतमा पनि यही भन्छ।
एक्ज्याक्टली
त्यस्तो नेता चाहियो जसले देशलाई दिन्छ, त्यस्तो नेता चाहिएको छैन जसले देशबाट लिन खोज्छ।
बिल्कुल हो, देशलाई लिन्छ खोज्छ, बस एक्ज्याक्टली त्यो।
बडो राम्रो गाउनुभयो। तपाईँले एउटा प्रसङ्गमा, तपाईँको एउटा गीतमा सारङ्गीको एट्रिब्युसन, सारङ्गीको बिम्बको प्रयोग गर्नुभएको छ।
बिल्कुल हो
त्यसबाट निस्किने धुनको, मिठो धुनको बिम्बको प्रयोग गर्नुभएको छ।
हो
त्यसमा रेटिएको विषय पनि उठाउनु भएको छ।
हो एक्ज्याक्टली, साह्रै
त्यहाँ शासन, सत्ता, जनता,
सबै छ, सबै छ त्यसमा।
त्यो के भन्न खोज्नु भयो?
सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि। गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, यसै बसौँ असत्यको त्यसै जित हुन्छ, मूर्छा परी बरबराउँछिन् सरस्वती पनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि। दोस्रो अवस्था, गाली गर्दा आफ्नै बोली अपवित्र हुन्छ भनेर हच्किने, यसै बस्दा असत्यको त्यसै जित हुन्छ भनेर त्यो कुरा राष्ट्रकवि माधव प्रसाद घिमिरेले भन्नुभयो। अब अर्को अन्तरामा यो गीतको अलिकति व्याख्या गर्न चाहेँ। अर्को अन्तरामा पहिलो गल्ती रमाई रमाई, दोस्रो गल्ती रोई, यो पापमा नमुछिने छैन मान्छे कोही, क्षमा गर्न सक्दिन म आफैलाई पनि, सारङ्गी तरेटे पनि बोल्छ पहिलो गल्ती त गर्यो, दोस्रो गल्ती रोएर गर्यो। अब यसको निचोडमा पुग्नु भएको छ कविज्यू। अब कहाँनिर छ त समस्या? त्यो समस्या पनि एकदम बहुतै प्रश्नवाचक चिन्हमा उहाँले छोडिदिनु भएको छ। त्यसको प्रमाण कहीँ भेटिँदैन, कहाँनिर गएर चुकिरहेको छ त्यसको प्रमाण पनि भेटिँदैन। कारण के? अन्तिम अन्तरामा दिनुभएको छ कविज्यूले। मै रमिता हेरिरहेछु रेटिँदैछ आत्मा, को हत्यारा भनु खोइ रगत छैन हातमा। मै रमिता हेरिरहेछु रेटिँदैछ आत्मा, को हत्यारा भनु खोइ रगत छैन हातमा। किन आज डराइरहेछु मरे भन्न पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि।
शासन सत्ता जनता,
बिल्कुल
शासन सत्ताले जनतालाई कसरी पिल्साउँछ, दुःख दिन्छ र त जनता नागरिक कसरी बाध्य भएर मर्न पर्छ भन्ने कुराको यसको मिनिङ छ।
हो, बिल्कुल छ।
यो गीत त्यति बेलाको गीत त्यति बेलाका लागि थियो या अहिले पनि आवश्यक छ त्यो गीत? उस्तै छ,
अहिले पनि यो गीतले भन्न खोजेको यसमा भएका प्रतिबिम्बहरू, बिम्ब प्रतिबिम्बहरू अहिले पनि यो गीतले त्यत्तिकै भाव बोकेको छ।
शासक उस्तै छ, जनता उस्तै छन्, रेटिएकै छन्,
बिल्कुल बिल्कुल त्यही छ। त्यसले गर्दाखेरि रेटिएकै छन्।
निष्कर्ष मिठै निस्किन्छ, ध्वनि समय लाग्ला अथवा छोटै हो समयमा होला।
बिल्कुल बिल्कुल। हजुर हजुर
शिशिरजी, तपाईँसँगको कुराकानी बडो रमाइलो भयो। यसमा अर्थ छ, यसमा गीत छ, सङ्गीत छ, स्वर छ, लय छ, यसमा अर्थ पनि छ, राजनीति छ, शासन सत्ता छ, जनता छन्, स्वतन्त्रता छ, अभिव्यक्ति छ र मिठो धुन छ।
हजुर हजुर।
फेरि फेरि पनि कुरा गरौँला। नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। श्रोताहरू समक्ष केही तिता मिठा जानी नजानी गरेका सृजनालाई, राष्ट्रका लागि समाजका लागि गरेका केही सृजनालाई पस्किने अवसर दिनुभयो र कतै कथम कथाजित बोल्दै गर्दाखेरि कहीँ त्रुटिहरू पनि भएका होलान्, म यहीँबाट क्षमा चाहन्छु। सिक्दैछु, म पनि अझै परिपक्व भएको छैन।
यसरी नै निरन्तर तपाईँका आवाजहरू देशका लागि, समाजका लागि, मातृभूमिका लागि, जनताका लागि, स्वतन्त्रताका लागि सधैँभरि अविच्छिन्न अभयका साथ अगाडि बढिरहन् हाम्रो शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ गायक शिशिर योगीसँग। देश गाउनुभएको छ, जनता गाउनुभएको छ, आमाको विषयमा गाउनुभएको छ, एउटा मान्छेको खोजीको विषयमा गाउनुभएको छ, नेतृत्वको विषयमा गाउनुभएको छ, सपनाको विषयमा गाउनुभएको छ, अभिष्टको विषयमा गाउनुभएको छ, सायद माया प्रेमका गीतहरू पनि गाउनुभएको छ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।